बुर्तिवाङको रिनाम
केही हुँदैन दिदी त यो त बाटो हिँडेको बाटो हो नि त। म भन्दा दिदी चाल
पाइलो सार्न सक्ने भएन।
उसलाई लिएर आउनु।
त्रिसु यता हेर छोरी, डर लाग्यो।
मलाई डर लाग्छ।
पहाड हिँड्ने बाटो त यस्तै त हो।
स्याउले राम्रो भयो भने हुन्थ्यो नि।
तिम्रो मामुलाई पहाड घुम्न रहर थियो, बल्ल इच्छा पुरा गरिन्।
ए खालि पहाड पहाड निस्किन्छ खालि बाटो।
अब पहाड पहाड नभन्नु अरे है आयुष्मा छोरी।
ल ल मम्मी, ल भिडियो बन्द गरेर यिनलाई बोक्नु खिच्नु भएन मम्मी।
म त आउँदैन अब पहाड पहाड भन्नु।
ल
बुर्तिवाङको रिनाम बेसी भन्ने ठाउँ हो र।
खिचेर रहन्छ यत्रो बेर।
कुकुरले आउँछ नि थाहा हुन्छ।
ल यो बेसिकहरू खेत, धान खाने खेतहरू यता यस्तो रमाइलो छ।
मेरो हजुरबाहरूले जिजुबाहरूले बनाएका खेतहरू रिनाम बेसी भन्ने खेत यिनै हुन्।
सुधार पुटेर राम राम राम।
पहाडका यत्र सानसाना खेत हुने रहेछ कि धान
जङ्गलको हामी यता तल मामा घरको के अरे बहिनी तिम्रो घर त्यहाँ भएको ठाउँको नाम?
बेसी।
खल्ला रुख माथि बेसी।
त्यहाँ तल खल्ला रुखबाट माथि बेसी हजुरआमा त्यहाँ गोठमा गाई भैँसी पालेर बस्नु भएको, त्यहाँ जाँदैछौँ। ल यता घुमाइदिनु मलाई।
ल राम्रो छ नि हैन छोरी?
एकदमै रमाइलो, आनन्द,
यस।
तिम्रो मम्मीको मामा घर
चिसो, एकदमै चिसो, आनन्द,
एकचोटि नाम सोध न।
यति उकाली ओह्राली मात्रै दुःख हो हिँड्नलाई।
रमाइलो। उकाली ओह्राली यस्तो यही यसैको लागि
यही हेर्न आइके के अरे, अब धोका पुग्यो नि।
यही हेर्न।
ल ल यता हेर नातिनी हो, आज म पनि खुसी छु।
यति भएपछि ढोका पुग्यो। इच्छा छोरीहरूले बहिनीहरूले
मेरो मामा घर, मेरी छोरी दुईटी नातिनीहरूलाई घुमाउन
मम्मी यो गाजरको माथि चाहिँ पुरै फोहोर
पिरोहरू
लिएर आउन पाउँदाखेरि साह्रै खुसी भएँ म पनि। मेरो मामा घर, मेरो आमा जन्मेको ठाउँ रिनाम बेसी। ल धन्यवाद। यहाँ यस्ती गोरी नानी पनि रहेछ नि, अमेरिकाली नानी।
welcome. के तिम्रो नाम?
के हो नानी तिम्रो नाम?
सियोना
सुहाना के हो? खनाल हौ? खनाल हौ?
मगर।
मगर हौ, सुहाना मगर रहेछ यहाँ।
मगर हौ? ए सुहाना मगर रहेछन्। सुहाना मगरहरूले धान काटिरहेका छन् यी खेतमा। यी रिनाम बेसीको खेतहरू धान काट्ने मासु।
ल म बाई। ल सबैलाई नमस्कार।
ल बाई बाई। ल छोरीको इच्छा पुरा।
के गर्नु? मम्मी चिप्लेलाई
आफू देखाम भयो, हामीलाई त के देखाम भयो। Hello guys, come to my new vlog. चौचो खाँदै के चौचो खाँदै।
बेसीको उकालो अझै छ।
हैट, अझै कति, अझै आधी होला।
बाटो
गरे पनि
भयो छोरी, भयो।
जन्मदिन।
के
झन् धौ
धौ भयो छोरी? ए मेरी छोरी, पहाड पहाड पहाड
यति त अब हिँड्ने, अब त हिँड्न पर्दैन। के भयो यहाँ?
पहाड घुम्न आएकी छोरी मेरी नातिनीलाई धौ भयो।
धन्न हिँड्ने यत्रो।
यहाँबाट आधा घन्टा खस्यो, आधा घन्टा उठ्दा।
लड्यो नि। ल
बाई नानी, हेलो।
हेलो,
आयो मेरो मामा घरको बेसी खेत आयो। ल गो,
हेर्नु न पहाड पहाड
बिचको दाममा हजुरले, बिचको दाममा मम्मी लड्नु होला।
के र ऊ यहाँ हो के?
के
ऊ माथितिर गाडेको मान्छे ऊ यहाँ
मान्छे कहाँ है?
त्यहाँ हो बाक्सामा लिएर गाडेको भनेको।
सुटकेस पानी।
ए
अनि हामी पत्र गराउँदै हाम्रो आमा र उहाँको आन्टी बोल्नु
हो।
सुने कि मैले माइजू बोलेको। हेल्प चाहियो छोरी, हेल्प चाहियो प्रिसु, हेल्प चाहियो। तिमी त बहादुर रहेछौ त छोरी, बुर्तिबाङको बेसीको उकालो चढ्यौ त तिमीले त। रिनाम कसरी हिँडेर पुग्छौ है, सक्छौ?